ताराखोला गाउँपालिका वडा नम्बर 5 मा पर्ने ताराखोला गाउँपालिकाकै अग्लो पहाड दुरलेकमा को यात्रा गर्दाको रमाइला पलहरू क्याप्चर गरेका छौँ साथीहरूसँगको। विशेष गरी यहाँ चाहिँ वैशाखको 1 गते र जेठको 20 गते चाहिँ पर्यटकहरू आउने चाहिँ विशेष दिन हो है। ताराखोला गाउँपालिकाभित्र मात्र नभएर अन्य ठाउँहरूबाट पनि मानिसहरू एकदमै धेरै आउनुहुन्छ है। अरू चाहिँ यस भिडियो मार्फत हेर्नुहोला है त।
हेलो सबैजनालाई धेरै धेरै स्वागत छ फेरि पनि मेरो नयाँ भिडियोमा। ह्याप्पी न्यु इयर सबैजनालाई भन्न चाहन्छु है। न्यु इयर विशेष आज चाहिँ हामी दुरलेक जाँदैछौँ। के के हुन्छ कस्तो हुन्छ म देखाउँदै जानेछु, हेर्दै गर्नु होला है त। एकदम रमाइलो हुनेवाला छ, किन भन्दा म मेरो पुरानो साथीहरूसँग जाँदैछु। अहिले चाहिँ अँध्यारै छ, रातिको कति राति होइन बिहानको 1-3 बज्न लाग्यो। साथीहरू म चाहिँ रातिको 2:30 बजे लाइटरको साथमा झरेको, मलाई डर लाग्छ नि त, अनि यस्तो लाइटर लिएर झरेको क्या। अब गाडीको यात्रा सुरु हुन्छ है हाम्रो। मेरो साथीहरू अब चाहिँ गाडीमा सिपासम्म गाडीमा जाने, त्यहाँदेखि हिँड्दै जाने हो है। मौसम खुलो है, मौसम खुलो। ल फाइनल्ली सबैजना भेट भयो है। अब चाहिँ कसैलाई नपर्खेर जाने। रूपा कति देखाउ त कति बज्यो? ए रूपा भन्ने अर्को थिम जाने। 3:54 भयो। ल हामी कति बजे पुग्छौँ है? होइन अरे हामी थाक्नेवाला छैनौँ, हामी नन स्टप जाने होइन। जुन अस्तायो अब उज्यालो हुन्छ, हाम्रो यात्रा जारी छ। यहाँ छन्, त्यहाँ पनि आउ। ल बुङ्गे घाटबाट लगभग 12-14 जनाको टोली चाहिँ हिँड्यो है दुर्लेकतिर। रूपा खलाखर्क आइपुग्दासम्म नि अझै उज्यालो भएको छैन, 4:30 भएको छ है गाइस। हामी खलाखर्क पनि काटिसक्यौँ। पानी एकदमै स्वच्छ पानी। पानी भर चराएर खाऊ है। ल तिमीहरू जाऊ त, चराउ है, चराउ, जङ्गलको पानी त चराउनु पर्छ। पानी खानु अहिले फेरि के अरे तिर्खा लाग्छ,
माथि नयाँ वन पनि छ का।
धेरै त नभर त्यसबाट है, ठ्याक्कै झोरो जस्तो देखिन्छ। हालत खराब छ,
यही देखाइदिन्छु यहाँ कति बज्यो?
गाला हातमा हाल है।
4:30 गइछ यहाँ आउँदा खोलाखरको चौतारामा।
4:30 खलाखरको चौताराबाट उकालो लाग्यो है।
अलि पानी
नयाँ वन आइयो माइजू, नयाँ वन आइयो, अझ उज्यालो भएन। चरा चाहिँ करायो है। ल आया हालत खराब छ, चराले स्वागत गर्यो। दोस्रो बिसाउन यो त पुरै हलले हो, चिन्नु भएको माइजू हलले भन्ने। मौसम चाहिँ ठिक छ है गाइज।
हामी त भाग्यमानी चाहिँ छौँ कि क्या हो?
भाग्यमानी लाइट बालेकै छ है। ल टोलीहरूले
पानी के खान्छौ त?
थकित अवस्थामा उज्यालो भयो होइन। खास हामी जानुपर्ने टप चाहिँ त्यो हो। त्यहाँ त पहिला ऊ मन्दिर देखिया त्यो सेतो, यो सेतो देखिने चाहिँ मन्दिर हो। यस्तै छ यहाँ गुराँसै गुराँस, कति राम्रो सेतो गुराँस। ल गुड मर्निङमा, गुड मर्निङ।
मर्निङ
हामी चाहिँ घापु गोठमा आइयो। यो गोठमा चाहिँ जहिले बस्नुहुन्छ क्या एकजना बाजे, अनि त्यो बाजेले चाहिँ जहिले कुकुर पाल्नुहुन्छ। अनि त्यसपछि how how साह्रो कराउँछ है, परै सुनिने, धन्य कुकुर जस्तै भुक्दिएको म पनि। अनि हामी चाहिँ घापुमा आइयो। यहाँबाट चाहिँ लगभग 1 घन्टा नत्र भने आधी घन्टा। यही हो गोठ। यहाँ माथि माथि पुरै गुराँसै गुराँस छ। बनैमा
मेरो मन
तिम्रो मनैमा हाम्रो भैलो तलीमा गीत गाउने फेरि हरिमा है।
अरे के अरे कुदुरुप धान गीत गाउने त होइन, हाम्रो भैली टोलीमा गीत गाउने क्या गाइज।
अनि झम्के बुला कि
सबै र बाख्रा ओह्राली लागे भन्नेमा क्या होइन। फाइनल्ली घापुमा आइपुग्यो है। यो कुकुर पहिला चाहिँ कालो थियो, अहिले चाहिँ सेतो रहेछ है कुकुर चाहिँ। खतरा भुक्छ क्या यो कुकुर त। यहाँ बसिसक्नु भएछ। पानीको व्यवस्था चाहिँ राम्रै छ यहाँ है। पानी भन्छ चाहिँ पहिला चाहिँ नयाँ बनाएर भर्नु पर्थ्यो, अहिले चाहिँ यहाँ यस्तो पानीको व्यवस्था छ होइन। यहाँबाट पानी नभर्ने भने चाहिँ उस्तै पऱ्यो, माथि गएर पानी खानु पाइन्न है। त्यही हो वास्तविकता, जता पनि उही पानीको समस्या नि।
खाने हौ मिना पास गर त उता
ल खानुहोस्,
जामको।
तारखोलाको पानी खानुहोस्।
नमस्ते मामा।
नकराई है नकराई, हामी त आइराख्ने मान्छे हो करे। कुकुर फुस्किन्छ र बाजे, मलाई त आउन दिन्न क्या होइन र बाजे? आउन मन लाग्थ्यो करे, कुकुरले त्यस्तो गर्छ है। आउन दिन्न नि, दिन्न क्या कुकुरले। भर्खर उठ्नु भयो र बाजे? हामी नाङ्गीबाट आएको, कोही कोही अर्गलबाट, गादीमा आएको बाजे, गादीमा
पर्खी हिँड्नु त तपाईँहरू अघि अघि यहाँ त अघि अघि नहिँड्नु त झन् छोडिदिन्छ कहाँ।
बाजे। हाम्रो यत्रो बुढो बाजे पनि यहाँ आइसक्नु भएको क्या। ल हिँड्नुहोस् हिँड्नुहोस्, दुर्लेक देखाउने आज अर्गलको बाजेलाई। बाजे अहिले दही खान आउँछौँ।
चम्पारुका
हाम्रो रामजाली बाजे हो क्या, रामजाली बाजे। हामी चाहिँ रामजाली हो है गाइज। जुल्केको चाहिँ दुर्लेक बाटो हेर्ने रहर थियो, तर हेऱ्यौँ आधा बाटो बाटो जताबाट हेरे पनि हेर्ने नै हो। ठिकै छ।
ल ल हुन्छ।
पुरै झरेछ है गुराँस फुल त। एक ठाउँ चाहिँ परानी उक्लिन पर्छ।
भान्जीलाई हात दिनु।
पहिला माथि गएर दुग्रिने मान्छे।
ल आउँछु।
हामी चाहिँ आइपुग्न लाग्यो है। होइन म बाटो बिराएर आएको। हामी चाहिँ दुर्लेक आइपुग्न लाग्यो गाइज फाइनल्ली। त्यही भन्नलाई मैले भिडियो गर्नु पठाएको सपनालाई। हर्मी हाला परिस् र। ल अब म गुन्डा भएर
तँलाई त्यो ज्याकेटले नै हताइदेऊ क्या हो।
हर्मीलाई जिस्काएको है साथीहरू। ए दुला पसेर सुत्छु, तेरो भन्नु के छ मनिषा, म यो दुला पसेर सुत्छु।
भोक लागिरह।
के खाएको थियो मर्का?
खुर्मा खुर्मा
अनि हामीलाई नदिने।
तिमीहरूको लागि हो यो।
Thank you. तैँले हिजो बनाएको नि। रातो रातो लाली तैँले हेर कमर मर्काइदिएको है। हाम्रै हिमालको यो भिडियोमा देखेको लाली गुराँस हाम्रै हो है। बा भोक लाग्यो भोक लाग्यो।
भन्ने लागेको छ। यता म गइदिएँ अब बल्ल चिन्दो नपुगेको अवस्था।
पानीवाली
पानीवाली घापुबाट लिएको पानी।
मेरो बेस्टु, मेरो प्यारी, अर्को प्यारी प्यारी माइजू हालत खराब छ। ए तिमी पनि प्यारी नै हो, खाना खान दिने। Thank you खाने रूपा।
पानी
लौ त्यो एक कुन्ता बाना माइजू र तिमीलाई खाए ल।
ल्याउ न पानी हामी यता बसेर गर।
सपना
खामका तिमीले मिना मिनी दिदी, हाम्रो दिदीलाई साह्रै भएको छ, दुईटा सम्झिने सम्झिने। कस्तो भएको छ दिदी भनिदिनु न।
अनि म बोल्ने अवस्थामा छैन।
सोल्टिनी अमाजु
गुवाम कि गुवाम
कस्तो छ?
स्थिति
जुत्ता पनि देखाइदिउ न कस्तो भएको छ।
जुत्ता चाहिँ यस्तो भए, यो जुत्ता र कपडा यस्तो भए मेरो।
मेरो झन्
अनि हामी चाहिँ खाँदैछौँ होइन।
मेरो लाने कुरा
माइजू चाहिँ पूजा गर्ने रे, मन्दिर पनि छ। खास त पूजा गर्न जाने भनेर हिँडेको, तर साह्रै भयो, सकिएन दिएको आधा बाटोमा बसेर ढुङ्ग्रो दिएको भयो।
राति त दिनदिनै जान्थ्यो अरे होइन, अटेर लाग्थ्यो नि त।
जान्थ्यो। हामी छौँ यहाँ, हामी छौँ यहाँ। ल अब फाइनल्ली आइपुग्यो साथीहरूसँग हाँसो रङ्ग गर्दै। यहाँ आइपुग्दा चाहिँ लगभग 7 बज्न लाग्यो होइन।
7 बजेर 10 मिनट।
7 बजे 10 मिनट गयो अरे। हाम्रो ताराखोला गाउँपालिकाको एकदमै अग्लो पहाड दुरलेक पर्यटकीय स्थल नै हो है। ताराखोला गाउँपालिकामै पर्छ। अनि उता म्याग्दीको गाउँपालिकाले पनि छुन्छ होइन यो ठाउँलाई। अनि उहाँहरूले चाहिँ एकदमै मर्मत गर्नुभएको छ। यहाँदेखि आउने बाटो बनाएर यहाँदेखि जाने चाहिँ बाटो सहज गराउनु भएको छ। हामीले चाहिँ केही नि गरेको छैनौँ भन्दा पनि हुन्छ है, खासै केही भएको चाहिँ छैन, तर नजरमा चाहिँ छ, पछि हुँदै जाला, हेर्दै जाऊँ। त्यही हो, हामी चाहिँ वडा नम्बर 5 मा पर्छ, हाम्रो माइती गाउँमा पर्छ यो चाहिँ। अनि हामी चाहिँ जाँदै हो उकालो। ल यहाँबाट उकालो जाने। कस्तो छ अवस्था? बाटो सजिलो आयो?
बाटो सजिलो आयो तर रमाइलो लागिरहेको छ, बेहाल छ स्थिति।
आउनु चाहिँ धौ भयो होइन, तर भ्यू हेर्दा चाहिँ एकदमै
अँध्यारो हुँदासम्म जान ला, उज्यालो भएपछि अल्छी लाग्यो।
उज्यालो भएपछि यही हो क्या हुने भनेकै यही हो।
साँच्चै
भ्यू चाहिँ बब्बाल छ, तर यहाँ हिमाल देखिन्थ्यो क्या, हिमाल चाहिँ पुरै छेकेछ, टवालो लाग्यो।
टुवालो लाग्यो क्या आउँदा।
यिनीहरू चाहिँ अर्कोबाट आएको है। बाजे आइयो अब, कतिको टाढा रहेछ? पेले यहाँ ल्यान्ड गर्ने बाजे। बाजेले हँसाउनुहुन्छ। आउनुहोस् आउनुहोस्, अब त आयो ल। थाक्यौ नि, आऊ नानी। छोराबारीले प्लेन किनिदिने, बाजे डाइरेक्ट यहीँ आउनुहुन्छ। गुराँसको माझै माझ।
राम्रो टोकिरहेछ।
त्यही हो नि भाइ।
माइजू आयो नि, आयो, फाइनल्ली आयो, फाइनल्ली
यही बेला घाम लाग्यो।
आयो नि, आयो नि मान्छे।
आइपुग्यौँ हामी फाइनल्ली।
हामी त आयौँ।
म कुम्बोवाली हो खै फाइनल्ली।
केही हुन्न, खाजा पुग्यो। ल मन्दिर यहाँ त पहिला त वरिपरि त्यो थियो, यहाँ मन्दिर खासमा आयो। आउनु चाहिँ आइयो है। ल यिनीहरू चाहिँ हामीसँगै आएको आउनलाई, तर हामीलाई छोडेर आए। यिनीहरूले धुपसुप बालिसकेछन्। यहाँ चाहिँ शिवको मन्दिर हो होइन। धेरै त्यो विश्वासहरू छन् यहाँ पनि, बच्चा बच्ची नभएकोलाई हुने, अनि छोरा नभएकोलाई छोरा हुने, यस्तो त्यस्तो भन्ने विशेषता चाहिँ छ। माइजू छ। ल दर्शन चाहिँ गऱ्यौँ है, दर्शन चाहिँ गऱ्यौँ, तर हामीले खाइसक्यौँ, भित्र चाहिँ पस्दैनौँ। यहाँदेखि पुरै हिमाल देखिन्थ्यो, ठ्याक्कै हिमाल छेकेछ क्या। हामी चाहिँ आइपुग्यो मन्दिरमा। भाउजूले चाहिँ पूजा गर्ने तयारी गर्दै हुनुहुन्छ, माइजूले। सबैजनालाई ह्याप्पी न्यु इयर, नयाँ वर्षको शुभकामना। ल पूजा
नन्ना बहिनीलाई लगाइदेऊ पहिला।
पहिला नानीलाई लगाइदिन्छु।
गरेर अनि यहाँ पैसा फेरि भयो हजार हजारको नोट निकाल्नु पऱ्यो।
टिका लाउनै मिल्दैन त।
पानी अझै हाल्ने र
होइन हातले के आशीर्वाद म मनमा नै दिन्छु है।
ल पहिला नन्नाको पालो है, यहाँ माइजूले पूजा गरेको। ल
भिडियोहरू।
बोलाउँदैछन्। हामी चाहिँ मन्दिरमा माइजूले पूजा गर्नुभयो, अनि टिका सिका लाएर उकालो लागेको।
ल यहाँबाट चाहिँ यस्तै गफाकै गफाक जाने बाटो छ अरे होइन। यो बनाएपछि चाहिँ म अझै आएको छैन। यो चाहिँ धुरधुरी फुल्ने चेमालु, अहिले त चेमालु पनि फुलेर रहेछ है। मस्तै धौ भयो, किन धौ भयो किन धौ भयो, तर निकै धौ भयो। ल अझै पनि हिउँ बाँकी रहेछ है। लसुन साग सानो सानो भएर रहेछ, हिउँ बाँकी रहेछ। ल अब झन्डीमा निस्किने निस्किने बेला भयो। ल आइपुग्न पुग्न लाग्यो है, फाइनल्ली आइयो है साथीहरू। यही हाम्रो दुर्लेकको भ्यू। यहाँ चाहिँ बब्बाल हिमाल देखिन्थ्यो, तर आज चाहिँ छैन। के भन्दा मौसमको खराबी, मौसमको खराबी। दुर्लेक दुर्लेक फाइनल्ली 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 दुर्लेक। के राम्ला दुर्लेक म्याग्दी एकछिन पखन। दुर्लेक म्याग्दी फाइनल्ली हामी झन्डीमा आइपुग्यो है। दुर्लेक म्याग्दी 3500 मिटर उचाइ। यो राख्नु भएको चाहिँ नवसिर्जना युवा क्लब रुम
खबाङ कता राख्ने र यहाँ राख्नु छिटो।
खबाङ है। उहाँ बाटो पनि उहाँहरूले नै बनाउनु भएको है।
म त टिका लाउँछु।
यो चाहिँ दुर्लेकको बिहान उज्यालो हुँदाको बिहानको दृश्य हो। यो चाहिँ यो भिडियो चाहिँ मलाई मेरो भदैले उपलब्ध गराइदिनु भएको हो। भदैलाई धेरै धेरै धन्यवाद। भदैहरू चाहिँ राति बसेर भुइँ गोठमा बसेर बिहानमा चाहिँ चुलीमा गएर हेरेको रे। अनि यो चाहिँ बिहान खिचेको दृश्य हो। एकदमै राम्रो दृश्य छ। माथि माथि हिमाल अनि त्यसपछि तल तल कुहिरो छ अनि घाम झुल्किन सुरु हुँदैछ है। ताराखोला गाउँपालिका वडा नम्बर 5 मा पर्ने अग्लो पहाड दुडे लेक हो। यो चाहिँ एकदमै राम्रो छ, मनोरम दृश्यहरू देख्न पाइन्छ यहाँबाट। हिमाल देख्न पाइन्छ, विभिन्न लालीगुराँसहरू अनि त्यसपछि यस्तै यस्तै धेरै कुराहरू हेर्न पाइन्छ। विभिन्न ठाउँहरू पनि अवलोकन गर्न पाइन्छ। यहाँ तुवालो नलागेको बेला चाहिँ एकदमै राम्रो हुन्छ होइन। अहिले चाहिँ एक दुई दिनले मौसम बिग्रेको हुँदा चाहिँ हामीले त्यति राम्रो भिडियोहरू चाहिँ क्याप्चर गर्न चाहिँ पाएन है। यहाँ आएर माउलै बेग्लै छ है। ल
यिनीहरूले मेकअप गरेको।
कस्तो लाग्यो त झन्डी दुरले कस्तो लाग्यो बाजे? दुरले कस्तो लाग्यो भनेको? टाढो रहेछ नि,
मुख खोल्नु का, मुख खोल्नु, मुख खोल्नु न। यिनीहरू रहेछ पत्रकारहरू नि।
टाढो रहेछ नि बाजे, टाढो रहेछ नि
तारो तारो हिँड्न गाह्रो गाह्रो,
बाजे कडा।
हिँड्न तारो तारो हिँड्न गाह्रो गाह्रो।
अँ त्यही हो। ल ल दुर्लेको बाटो फर्किएको हामी चाहिँ।
देखा कि हेरेर आऊ है त्यहाँ राम्रोसँग।
अब खाजा चाहिँ भर्सम्म खाएनौँ, अब गएर खाजा खाने, हात खाली छैन है, सबै कुरा प्याक छन्। ल यहाँ बसेर चाहिँ हामी खाजा खाने है। ल यहाँ बसेर खाजा खाने। नाच्यो पुतली नाच्यो।
मिना मेरो बौलानी के त बौलानीहरू
ल ल ल ल
लामो लौरो खै अघिबाट।
अलि यता राख यहाँ।
गोबरै मात्रै छ त।
केही नहुन्न।
सुत्ने क्या म फेरि।
ल निकाल खासै त भएन क्या केटी।
के अरे उस आएन अहिले त तागत आयो के।
अँ ल अँ यहाँ आउने नि त आउँछ क्या हो।
फेराउ
ठ्याक्क यो गरे पनि गर्नु है।
हुन्छ ल।
ए रोटी त उही भएको छ हेर त मिनी।
मैले त्यही त भने त नि।
आया बस्न ब्रो।
ए त्यो पनि रहेछ त।
यो चाहिँ लोकल सामानको भुन्ने हो
कहाँ बिछ्याउने न
ओ ल ठिक छ ठिक छ गाइजी। ल
अहिले गर्ने कहाँ हुन्न त।
अबि पुरै यस्तो भएको बडा हेर त।
यो फुल त म राख न अहिले भोलि हिँड्दै पाइन्छ दिदी।
म त यही
ल ठुल्ठुलो पोका निस्किन लाग्यो है। ल
कति धेरै भुजा
अब भाइहरूको खाना तागत आइहाल्छ, खाना हेर्ने भने त ल आइहाल्छ।
निकाल्नेवालामा छु क्या।
यति हो खानेकुरा, खानेकुरा यति हो र।
खुर्मा दिनुस् रे त। ओहो
खानेकुरा निस्किँदैछ अर्कोले गाइस।
ल ल ल ल अर्कोले गाइजहरूको निस्किनु पर्छ छिटो। ल आयो जम्बो कोका कोला।
गिलास पनि हो नि फेरि।
ओ ल यतिको त हुनै पर्यो नि। बाजे पनि आउनुभयो नि फेरि।
तिर पुगा अर्कोतिर दुला भएछ नि।
ओ ल मर्का निस्क्यो मर्का। ल
बाटोमा नि खाने भनेर लेखेको छ। अनि अरू खै केटाहरू?
ए भुजा त्यति धेरै ल्याएको।
यो चाहिँ मेरै माइजू, यो चाहिँ मेरै साइडमा राख्छु ल भन्नु क्या।
यो त म मात्रै खान्छु। अनि के खान्छु म? करेन्ट खै?
करेन्ट खै भनेको
यो खान्छु।
अँ
बिस्कुटहरू नि खोलेछन् गाई। ए यो पनि खान्छु, यो नि मिठो।
हाम्रो
मान्छे त सानै।
यो फेरि बडा हो नि फेरि।
ओ ल ठिक छ ल।
चटपतीमा राख्ने।
अनि यो पनि चटपटीमा राख्ने है गाइस।
चटपटे। ओ सस सस।
बियर होइन नि फेरि।
बियर लगाएर भन्छ त
ओइ झोला खै अरू। यो साइडको त्यो झोला नि हो कि क्या हो?
यत्रो
बनाउन कति बेर लाग्यो? यत्रो गरम कति
टाइम त मस्तै लाग्छ क्या लाग्न त, तर
ओए
होइन,
मिठो चाहिँ हुन्छ है।
यो
टाइम लाग्दैन
खै अरू झोला?
हरिमाया सुन, त्यो घर फर्काएर लान पाइन्न।
अँ
मैले लान्छु त।
तिमीहरूकै हातमा छोडिदिए क्या मैले, जोसुकै गरे गर्नु न।
ल यति हो खानेकुरा, खानेकुरा यति हो।
है झोला पनि हो हाम्रो। यो झोला हाम्रो हो कि त हो?
ल चटपट बनाऊ का साथी हो।
होला। ल्याउ त्यो त।
ए ल हरिको आयो है, हरिको आयो, के आयो?
मेरो अघिदेखि हो, म त अघिदेखि चाहिँ निकालेको भाइ, त्यस्तो नगर हौ मलाई।
स्पेसल
होइन क्या तेरो हरिको, तेरो गाउँको हरिको।
ए हरिले त फेरि यस्तो हो नि फेरि।
ओ ल
ए यो चटपटमा राख्ने है, यो
भनेको मात्र हो है, सबैले खाने हो साथी हो।
चटपटमा राख्ने चाउचाउ।
किन यस्तो पुगै पुगै ल्याएको? राम राम राम, डर लाग्यो मलाई त।
आमा चटपट त यति हुने भयो। यो पनि हो नि फेरि।
अर्ना बुहारी लियो
त्यो
चटपट मसला।
खाने। ओ ल ठिक छ ठिक छ ल।
सङ्गिल खातिरले होला अनि के को
तिमीले कहाँ खोल्छौ नै छ?
अब छिटो निकाल।
तिमीले खायौ धेरै भनेर क्या काम तिमीले गर्छौ खरे, खाना त हामीले के गर्ने र क्या हौ त्यसले, त्यसलाई देखाउन अर्ना खाने मान्छेलाई।
हो कौनले यसले यता यता।
यता कोहीले फेरि अगाउने भयो फेरि अब कहाँ हो
पर्छ, हामी सबै आउनुपर्छ, हामी सबै आउनुपर्छ।
है खिच्न देऊ, खिच्न देऊ।
के त हो रि?
त्यो कुरकुरेहरू फोर्ने होइन?
यो दुईटा छुट्टै हामीलाई धेरै नमिसामै।
चटपटी बन्दैछ यहाँ।
अनि अरू
आलुङ काटाउन गएको थिएँ, कस्तो मलाई फेरि कतिचोटि देखिसक्यो।
कस्तो रहेछ,
भला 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 भला।
भ्याइयो खै
कस्तो रहेछ थास्ने भन्दै।
फेरि म फाँसी
ल ल मोलम ल मोलम मोलम ल।
तेल हालिस्, तेल हालिस्।
म फेरि सुरुमा पर्दा भबिलाउलाई क्या हामीले जे भन्दा नि
त्यसलाई हालै
तैँले मोल्दैन र अरूले गर्नु
पार्देऊ न भबिलाउ भन्ने
मोल का
पठाइन।
भिडियो सिनेमा
रूपा दिदी खाली खानका
मोल न।
भिडियो बनाउने तर मिनार मोलम यिनीहरूले भयो हालिदिउँ, यो पनि हालिदिउँ रूपा।
हालका
अमाजु अम्जु
भाइसित जानु छैन, अम्जु नगर्नु है, मलाई रिस रिस उठ्ला।
हुन नसकेको कि हुनेवाला? हुन नसके कि होला।
हुन नसकेको होला।
अँ
भाइले उहाँ अर्को ल्याएर नि उहाँ छोरा भइसक्यो, त्यसै निहुर्नु
छोरा निकाल्छ अरे।
अर्को अर्को छ है, अरे न्यु न्यु खोज्ने होइन मसित।
खोज्छ है अहिले। ल्याएर आइजाऊ।
सोर्नु पर्ला
साँच्ची साँच्ची यहाँ छ भनेर थाहा होला गरे, फेरि आउलान् र।
अमिलो यो भकिमलोको अमिलो
अब यस्तो हुन्छ भकिमलोको
अर्ग्यानिक हो नि, जतामा जान्छ त्यसले त्यतै त्यतै हेरेको कति लिएर
यता पोइन्टमा छम्काइदिएला सबै हाल्नु क्या।
त्यो भक्याममा त हाम्रोतिर पनि पाउँछ।
मान्छे लान्छ भनेर हो क्या यो
यस्तो बनाउँछ रस बनाएको।
अब कसरी बनाएको?
ल मोल्न सुरु गरौ छिटो।
यो हाल्ने नहाल्ने?
हाल्ने हो।
त्यहीले त हो हिलो बनाउने।
यो त ठ्याक्कै रूपाको सल त यसै बिग्रियो उसै बिग्रियो।
मेरो सल
ए रोक्नु है, सस है त गाइज,
बियर पनि हालिदिएको ल, बियर हालिदिएको ल, बियर।
एकासी हाल्लास् का बियर फेर भन्दा।
आसी ओइ
मैले के बजाएँ?
यो त कहाँ यो खाट्ने के यहाँ आसिदियो भनेको।
पिसाब आयो भने पिसाब पिउने ठाउँ पनि छैन।
यत्तिको रमाइलो हुनुपर्छ है गाइज।
यस्तै रमाइलो भइरहेछ भन्ने क्या। जस्तो जस्तो ठाउँमा भयो उस्तै ठाउँमा घुलमिल हुन सिक्यो भने चाहिँ सजिलो हुन्छ भने घुम्न पऱ्यो बस्ने भने।
हेरेको अब त
ल सुरु गरौँ है, ल यस्तैमा सुरु गरौँ ल।
केमा दिनु यो प्लास्टिकमा?
आउनुका अगाडि सर्नुका, अगाडि सरौँका, ल अगाडि सरौँ ल।
यो पनि गिलासमा राखाउ न गएको थियो।
ल्याउ त म राख्छु सोल्टिनी।
हजुरकोबाट भिडियो गर्नु न।
मान्छे दिदी
आऊ त्यो चटपटवालीले चटपट दिने हो फेरि यहाँ।
सबैले उठाएर देखाऊ।
हजुरकोबाट
अलि नजिक होइन क्या यसकोबाट।
अलि नजिक, अलि नजिक आइजाऊ ल।
अब म सक्दिनँ नि।
ल
ल
ल चटपट ल, देऊ देऊ ल। Happy new year. सधैँभरि यसरी नै घुमेर खान पुगोस् हामीलाई। ल
दिदी
यो त यता राख है।
हजुर
कोक आयो कोक।
म डुलेको
अब यहाँ त के लाग्यो नि त्यस्तो
भाइ यहाँ आउन ओ सर न आज तल तल लारेका भइहाल्छ।
आइसक्यो कोका। कोलियोको चिया जस्तो स्वरूप। मनिषा स्वरूप पकाएर त के हो तिमीले हो र?
उहाँले हो क्या
ल फर्केको है, दुर्लेकबाट फर्केको। फर्क्यो फर्क्यो ल टोली फर्क्यो
हाई गाइस, हामी फर्क्यौँ।
फर्क्यौँ। ल हाम्रो के अरे छोरा नातिहरू पनि आउँदैछन्, बाजे आउँदै हुनुहुन्छ होइन।
बाजे है
बाबु धौ भा भन्छन् बडा। ल अब चाहिँ खाजासाजा खाएर हिँडेको है हामी चाहिँ।
लसुने साग टिप्न।
लसुने साग टिप्नको लागि हिँडेको। यो धुरीभन्दा चाहिँ अलि पर पर्छ लसुने साग। ल यहाँ फोटो खिचौँ।
ओके फोटो
वा कस्तो राम्रो नि।
त्यसमा फोटो खिचौँ खै के अरे मेरो फोटो भयो।
सङ्घर्ष जारी नै छ।
टिकटक बनाउनको लागि म यहाँ तयार भएको है। गुराँस फुल्ने लेकैमा बसेको म खुट्टा हल्लाउँदै म गादी गुराउँदै सँगै फोटो खिच्न व्यस्त छन् होइन। अनि म चाहिँ यहाँ भिडियो बनाउन आएको।
क्यामेरा
टिकटक बनाउन छिरेको, फोटो खिच्न छिरेको कहाँ गुराँसको रुखमा यस्तो रुखमा चढ्न पाउनु त भाग्य हो रे। कति रहर थियो मलाई यस्तैमा भिडियो बनाउन, आज रहर पुरा भयो।
ल हामी यसरी हेर्छौँ
औ आइनेको
ल आइजाऊ।
ल यो गुराँसलाई पनि छोडेर जान लागेको हामी चाहिँ है।
पछाडि लाग्यो बाटो लाग्यो है त। अब त है बल्ल सबै जम्मा भइयो। सायद मौसमले गर्दा नि होला, हिजोसम्म पानी पऱ्यो त्यही भएर नि होला। हामी चाहिँ जान लागेको ल साग टिपेर जाने भनेर। हेलो हेलो ल हेरौँ त्यता सबैजनाले। हेलो ल लाग्यो बाटो, दुर्लेक बाटो ठ्याक्कै तल गुराँसै गुराँस। अनि यसै बाटो जान लागेको हामी। यो है दुर्लेक भर्खर त मान्छे कति छन् भाइ, हामी छिटो आइयो अलि 10:30 बजी त हामी फर्किसकेको। त्यहाँ तल चाहिँ मन्दिर छ। ल यस्तो दामी गुराँस छ। यो चाहिँ रियल आँखाले हेरे जस्तो चाहिँ भिडियोमा चाहिँ आउन्न है, हो कि होइन मान्छे? ल यो त बबाल छ करे फेरि। आमामामा यो गुराँस हेर्दाखेरि मलाई यस्तो मन खान्छ, यस्तो मन खान्छ, यस्तो मन खान्छ, यस्तो मन खान्छ।
भिजाउँदा जान्न क्या
के
कालोको जुत्ताको
एक हप्ता सरफमा भिजाइदियोस् क्या, अरू के के भए देखाउ त।
अरू त यहाँ भित्रभित्र भएको छ, नदेखा मलाई
मेरो यतापट्टिको छ फेरि
ल विषय मारेको है। अनि तिम्रो के भयो त यहाँ फेरि?
काँडा गयो नि मेरो। ल ल फेरि बनाऊ ल रूपा बल्ल।
हटस्पट खोल्नुहोस् त।
ल
भयो यहाँ आएर विषय मित्र पानी खान लगाएको। यहाँ देखाइदेऊ न जुत्ताले खुट्टा कस्तो गरेर देखा, जुत्ताले यस्तो कुरा यता गरेर देखा। अब चप्पल लगाएर जाने।
हाम्रो त पुरानो स्टाइल।
ल छोटा रहेछ बुहारी, के गर्ने होला नि साग त
बोतल वाली।
बोतलको पानीले।
आज मैले कुम्लो बोकेर हिँडेको छु, वर्षभरि कुम्लो बोक्नु पर्छ कि क्या हो?
कुम्लोमा मिठा मिठा खानेकुरा बोके खाऊ, त्यो त पऱ्यो हो।
कुम्लोमा म खुर्मा बोकेको छु फेरि।
खुर्मा त खाँदैन आएको है।
खुर्मा त बान्ने हो।
खुर्मा त बान्ने हो। बाटो पाइन्छ है तर
त्यो चाहिँ चियम आलुको बुत्ताका होइन कस्तो छ भए।
गोरेका स्याउला
गोरेका स्याउला गोरे।
गोरे
ल यसले चाहिँ के अरे भाग बाँध्दैछ है। अर्गलबाट आएको मर्का हो, हर्मियाले बनाएको मर्का हो।
कति मिठो छ त।
अनि यहाँ तारखोलालाई मात्र भाग लाउने रे, अर्गललाई भाग नलाउने रे। अर्गलबाट आएको अर्गल नपठाउने भनेर भाग लाउनु लागेको। खाजा धेरै भयो है।
पानी सित्ताको सुनि हौ।
मा चाहिँ यति धेरै पऱ्यो रे है। बाँध्ने हो कि धेरै राखेछ र कि खुर्मा देखिन लाग्यो होइन। अब जाने माइजू तपाईँ फुल देखाउनु न, तपाईँको फुल कलेक्सन, फ्लावर कलेक्सन।
दिनुहोस् त। अब लुगा फेरेर बस्दिनँ भयो नि।
गुराँसको
अहिले पानी ल्याएर डुमडुमायो भने।
ल केटा उहाँ गएर बस्ने, यहाँ गएर
लसुन साग चाहिँ भारै छ है। ल
मलाई नि टिप्देऊ है। अहिले उतैबाट हो आउँछ नि। त्यसमा तिनीहरूलाई बोलायो त किन्तु।
यस्तो पोरामा नि किन सुलुन सुलुन हिँड्छौ र तिमीरी? यस्तो छ बाटो। अब क्या यस्तो छ त। ल सपनाले यहाँ टिप्दैछन्। हामी लसुन सागको मेलो माइजू होइन माइजू, बडो कस्ताका साथ आइयो।
अनि बल्ल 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 बल्ल
सुख पछिको के अरे दुःख पछिको सुख आनन्द आउँछ गाइस। अब श्याम श्याम मुन्ने अनि बुहारी एक्सपिरियन्स कस्तो रह्यो नि परा चढ्दाको? ल अब चाहिँ ठुलो सास फेर्ने अनि त्यसपछि लसुन सागको मेलोमा चाहिँ आइयो। कस्तो रह्यो त नि साग टिपेको एक्सपिरियन्स सुनाइ न अनुभवका।
मैले त पहिला पहिलाको याद आयो, एकदम खुसी लाग्छ। पहिलाकै दिन फर्कियो कि झैँ लाग्छ हो मलाई त।
अनि एकदमै मिस गरे हामीले हाम्रो साथीहरूलाई।
एकदमै मिस गरेका छौँ भीमसरा र अनि खम्ती अनि बकुलाई हामीले त्यो पनि हो हाम्रो साथी।
साथी, त्यो क्यामेराम्यान हो क्या सपना जस्तै बडा। यति बनाएको।
गरेको होला।
हामी न्यु इयरमा चाहिँ दुर्लेक गएर आएको। सबैजनालाई फेरि पनि ह्याप्पी new Year.
Happy new year.
लसुने सागको मेलोबाट ह्याप्पी न्यु इयर होइन। अनि सबैजनालाई।
हजुर।
अनि हाम्रो चाहिँ के अरे हामी यसरी किन जम्मा भएको भन्दा हाम्रो पुरानो साथीहरूलाई सम्झेर अनि उनीहरूलाई चाहिँ धेरै धेरै सम्झना है। भीमसरा खम्बी विशेष गरी एकदमै सम्झेका छौँ होइन, बसन्ती।
बसन्ती।
यसरी नै हामी साग टिप्न आउँथ्यौँ क्या, यस्तो हिउँदो लाग्यो भने चैतमा स्कुल सकेर बिदा हुने, अनि त्यसपछि हामी यस्तो आएर अनि साग टिप्न आउँथ्यौँ, कति रमाइलो हुन्थ्यो।
हाल जापान।
अनि त्यही याद आयो अनि गराएको है, बोकेर आउँथ्यौँ।
म गर्दो रहेछ डोकोमा बोकेर फोटो खिच्थ्यौँ।
त्यही
त्यसैले धेरै धेरै मिस गरेका छौँ। मिस you Bhimsara र खम्बी बसन्ती।
miss you. ल ल भयो ल।
ल
माइतको गुराँसे के छ हालखबर?
यो परान छ, परान छैन।
परान मात्र बाँकी छ नि बाजे। बाजेले फुल समाएर आउनु भएको छ कहाँ थिए? देखा नि त यता, कहाँ भेट्टाउनु भयो तेरो फुल? तल राखेको हो। बडा बाजेले त बुतल्दै बुतल्दै ल्याइदिनु भएछ। साग खार्यो गरे मनिषाले, सबभन्दा धेरै टिप्ने यही होला।
मैले त कहाँदेखि कहाँ पुऱ्याउने भन्न, मेरो त अर्गल, अनि त्यसपछि कपिल वस्तु, लन्जो, अनि काठमाडौँ, पोखरा,
अनि घरै
घरै।
ल ल त्यति त हुनै पर्यो। ल यिनीहरूले पनि टिपे टिपे छन् गरे। यो कसको हो?
मिना के अरे कान्छीको
बुहारीले पनि बनाएछन् एक भारी। यो मेरो हो, यो रूपाको हो। भोक लागेर भर्खर मिठो भए नि,
भोक लागेर म मर्नै लागेँ लौ एकदम।
अनि भर्खर चाहिँ मिठो भएन, फर्का फर्काइदिएको।
सबै सक्दिन्छु जस्तो भयो।
पानीको नाममा स्प्राइट मात्रै बाँकी छ।
यहाँ भ्लग पनि
यिनीहरू हाँसेर मरेछन्। म लोत्ने, म लोतेर बस्दाखेरि एकछिनमा एक एक थेचेक बस्यो आनन्द आउला भन्दै मुछा पर्दै गर्छन् यिनीहरू। हालत खराब छ। रातिको 2 बजेबाट हिँडेको हिँडे हिँडेको हिँडे। के भयो? कत्रो भुङ्गो कत्रो भुङ्गो।
मलाई भन्छु
यहाँबाट जान सक्दैन भनेपछि आउने गाउँमा नि चिनेनन्। हालत खराब छ, धुलै र मैलै। बल्ल बल्ल आइपुग्यो। बुङ्गे घाट पोका पुन्त्रो बोकेर ल्याउ। बुङ्गे घाट झऱ्यो, बल्ल पानी भेट्टाइयो। पानी धेरै चाहिँ थिएन क्या, जम्मा 2 बोतल थियो। पानी खान नपाएर परान जान लाग्थ्यो।
हाहाकार भएको देखाउनु।
यहाँ हाहाकार छ, यिनीहरूले यहाँ पानी खाँदैछन्। हामी पनि अब पानी खाएर चाहिँ जाने। हरिमा अनुभव सुनाम त।
कस्तो हुनु र यहाँदेखि ओह्रालो छाम्नै भएको छैन दुखेर, यस्ता भएछन् लुगा। अरू के भनौँ, सागले चमेती यति
ए बुहारी साग त पुरै गाउँलाई पुग्ने भयो।
हालतै खराब भयो।
मिना मेरो यता
तेरो हालत खराब। बाबा तेल फालिदिएर चटपट खाने तेल।
तेल बोकेर
हामी चाहिँ दुर्लेक गएर यता हुम्के माथि गुराँसे हुँदै आएर अनि ठुल्डुरीबाट
मान्छे बिन्दास
आया बिन्दास पारामा हिँडेको हिँडै। ल भनौ त हामी कति घन्टा हिँड्यौँ?
14.5
14.5 घन्टा।
यति र अनि यसको यति
14.5 घन्टा। तिनीहरू अर्गलबाट 2 बजे हिँडेको, हामी 3 बजे हिँडेको। त्यस्तै गर्दै गर्दै लगभग 14.5 घन्टा लगातार ननस्टप हिँडेको हिँडै। अहिले चाहिँ हामी यहाँ बुङ्गेहाटमा छौँ। अब हाम्रो छुट्टिने बेला भयो है। नयाँ वर्ष रमाइलो भयो कि भएन?
भयो।
धेरै हिँड्दा कस्तो भयो?
कैजा लाग्यो कैजा।
आया ल रमाइलो भयो। यतिन्जेलसम्म हिँड्यौँ,
छुट्टिने बेला
हुन लाग्यो।
छुट्टिने बेला हुन लाग्यो। ल छुट्टिउँ त नि है अब। ल रो रो ल रोए पनि हुन्छ। ल बाई। ल अब छुट्टिएको है। ल म त खोलै तर्दिने हो, मलाई खोला तर्दी देखेपछि तरम तरम हुन्छ। खोला नि सुकेछ है। ल
हिँड्दा हिँड्दा थाकेर खुट्टा दुखेर मर्नै लाग्यो।
अवस्थाका म त तपाईँले कस्तो भएको छ र?
मलाई पनि त्यस्तै भएको छ, तर ज्यान थाके पनि मन चाहिँ एकदम आनन्द आएको छ।
मेरो बेस्ट।
किन भन्दा मेरो बचपनको साथी यो हरिमायाहरू चाहिँ मेरो बचपनको साथी, ऊ चाहिँ मेरो बेस्ट फ्रेन्ड, मेरो मिल्ने साथी कलेज पढ्दासम्मको, अनि मेरो बेस्ट फ्रेन्ड।
त्यसैले।
अनि हिँड्दाखेरि मलाई एकदमै रमाइलो लाग्छ है। त्यही नै हो, मलाई त आनन्द भएको, खुट्टा ज्यान चाहिँ हात ज्यान चाहिँ ध्वस्तै भएको छ है। ल त्यही हो। सामान प्याकिङ हुँदैछ गरे।
मुन्तिर खान लान् का
ग्यामले त्यहाँ लैदियो हुन्छ कि किनिसकेपछि त
किन बसेको रे उहाँ? किन पो बस्छन् र?
मैला त ग्याम निस्केको भए।
मै भिडियो गरिदिन्थेँ गरे।
ए अँ त हेर्न,
यो कान्छी सङ्गीता
कान्छी रानी हो, कान्छी रानी, कान्छा राजा रे, कान्छा राजा रे पछाडि त।
साइनानी।
यतिन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। कृपया लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्न नबिर्सनु होला भन्दै म भिडियो यहाँ इन्ड गर्छु है।